स्वर समधुर स्वरका धनी हुनुहुन्छ। के छ सुनपानीले छर्क मायालु भन्ने गीत गाइदिनुहोस् न एउटा।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
थबाङमा जन्म लिनुभयो र थबाङको राजनीतिलाई बुझ्नुभयो र तत्कालीन माओवादी पार्टीले चलाएको 10 वर्ष जनयुद्धमा आफूलाई समाहित गरेर वर्गमुक्तिको लागि युद्धमा होमिनुभयो र घाइते हुनुभयो। आज त्यो घाइते शरीरमा पनि बाध्यवश प्रवासिनुपर्ने, मुगलान जानुपर्ने र मुगलान गएर आफ्नो परिवारको पालन पोषण गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। दर्शकबिन, आज तिनै योद्धाहरूको रगतले, बलिदानले प्राप्त गणतन्त्रमा पनि, प्राप्त उपलब्धिहरूमा पनि आफू त्यहाँ समाहित हुन नसक्नु दुःखद पक्ष हो। दर्शकबिन, आज उनै व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ र उहाँसँग धेरै कलाहरू छन्। बाँसुरीको धुन, सनैको धुन र विभिन्न गीत सङ्गीतहरू र मौलिक बाजाहरू बजाउन सक्नुहुन्छ। दर्शकबिन, सर्वप्रथम त आजको अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
नमस्ते, धन्यवाद। विशेष गरी यस समृद्ध अनलाइन खबरलाई एकदमै हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु।
आज हामी तपाईँसँग विशेष कुराकानी गर्नेछौँ होइन। तपाईँ थबाङमा जन्मनुभयो। थबाङ एउटा ऐतिहासिक बस्ती बसेको थबाङ, जो विश्वले पनि थबाङ भन्दा बित्तिकै त्यहाँ के छ त भन्ने कुराहरू आकलन गरिरहेको हुन्छ। तपाईँ थबाङमा जन्मिनुभयो, त्यसैमा तपाईँ आफूलाई गर्वान्वित ठान्नुहुन्छ, तर जनयुद्धमा कसरी लाग्नुभयो?
अब जनयुद्धमा 2052 सालदेखि त्यतिखेर हामी चाहिँ अलिकति नाबालिग नै थियौँ। त्यो अवस्थामा धेरै अब अन्य अत्याचार भयो गाउँघरतिर। हामीले चाहिँ एउटा त्यतिखेर हामी विद्यार्थी काल पनि बिताइरहेको थियौँ। अब हामी विद्यार्थीहरूले पढ्न पनि नपाउने अवस्था थियो त्यो जनयुद्धकालीनमा। त्यही अनुसार चाहिँ हामी राम्रो तरिकाले पढ्न पनि नपाउने र त्यहाँ चाहिँ शोषण दमन हुने समयमा धेरै चाहिँ शोषण दमन हुँदा हामी चाहिँ पार्टीमा लाग्ने बाध्य भयौँ। तसर्थ अब 2056 सालदेखि चाहिँ म पार्टीमा चाहिँ भूमिगत भएँ। जनमलेसियादेखि सुरुवात गरियो, त्यसपछि स्क्वाड हुँदै प्लाटुन हुँदै कम्पनी बटालियनसम्म पुगियो। त्यसपछि हरेक ठाउँहरूमा चाहिँ लडाइँहरू पनि लडियो।
के छ त्यस्तो एकदमै संक्षिप्तमा सम्झनै पर्ने अथवा स्मरणमा आइरहने युद्ध मोर्चा, त्यो फिल्ड कतै तपाईँको यादमा छ?
यादहरू त छ, किन नआउनु होइन, यादहरू आउँछ। किनभने त्यो लडाइँका क्षणहरू, कतिपय साथीहरूसँग हिँडिरहेको, आफ्नै एउटै थालमा खाइरहेका साथीहरू ढल्दा होइन, तिनी क्षणहरू अझै पनि याद आउँछ, बिर्सिन नसक्ने अवस्था पनि हुन्छ। तर अलिकति आफू पनि म पार्टीप्रति चाहिँ धेरै नै समर्पित थिएँ, पार्टीप्रति समर्पित थिएँ। तर आफू गामको लडाइँमा अलिकति घाइते हुँदा उपचारको क्रममा इन्डिया गइयो, आफ्नै अब घरदेखि उपचार गइयो। त्यसपछि चाहिँ घरदेखि उपचार भएर म चाहिँ आफ्नो बिलहरू सबै पार्टीप्रति बुझाउँदा पार्टीले अलिकति चाहिँ व्यवस्था नगर्दाको कारणले बाध्यताले ऋण तिर्नको लागि पनि वैदेशिक विदेश प्लान हुनु पर्यो।
दर्शकबिन, आजका अतिथि सुरेश नेपालीले भनिसक्नुभयो, जति बेला तत्कालीन जनयुद्धमा आफूले सम्पूर्ण कुराहरू त्यागेर वर्ग मुक्तिको लागि, समुदायको मुक्तिको लागि, न्यायको लागि र यो सङ्घीय राज्य प्रणाली अथवा सङ्घीय व्यवस्थाको लागि, संविधान सभाको लागि माओवादीले उठाएको मुद्दा जायज थियो र त्यो मुद्दामा आफूलाई समाहित गर्नुभयो। तर जति बेला उहाँ गामको रोल्पा जिल्ला गामको युद्ध मोर्चामा घाइते हुनुभयो। त्यो घाइते भइसकेपछि पार्टीले उपचारमा तदारुकता नदेखाइसकेपछि उहाँ इन्डिया जानुभयो। इन्डियामा गएर उहाँले उपचार गर्नुभयो, पारिवारिक खर्च जुटाएर उपचार गर्नुभयो। त्यो खर्च पार्टीले बेहोरिन आनीकानी गरेपछि तपाईँ पार्टीप्रति चाहिँ वितृष्णा, तपाईँको वितृष्णा जाग्यो।
हजुर, त्यसपछि अब बाध्यतावश पनि अब विदेश प्लान हुने बाध्य भयो। त्यसपछि अब विदेश गइयो, त्यसपछि ऋणनाम तिरियो। त्यो पश्चात पनि म चाहिँ एकपटक विदेशदेखि छुट्टी आएको थिएँ। हाम्रो कमान्डर हुनुहुन्थ्यो तार्जन, उहाँले सङ्ग्राम ब्यारेकमा बस्नुहोस्, तपाईँको जुन हैसियत छ हामी त्यही दिन्छौँ, तपाईँ यहाँ बस्नुहोस् भन्नुहुन्थ्यो। तर पनि त्यतिखेर मेरो कस्तो थियो भनेपछि जुन अवस्थामा चाहिँ मैले पार्टीप्रति जुन लगानी गरेको थिएँ त्यतिखेर त्यो लगानीको महत्त्व भएन। अहिले पनि अहिले के होला भनेर चाहिँ मेरो मन मरिसकेको थियो क्या।
त्यसपछि पार्टीप्रति खासै चासो बढेन। दर्शकबिन, हिजो अमेरिकाका गल्लीहरूमा आफूलाई हजारौँ डलर कमाउनेहरू आज राज्य यो व्यवस्था ल्याउने तमाम हजारौँ शहीदहरू, घाइतेहरू, अपाङ्गहरूको बलिदानबाट प्राप्त गणतन्त्रमा विराजमान छन्। दर्शकबिन, आज विकसित मुलुकहरूमा पठन पाठन गर्न गएका धनाढ्यका छोराहरू यो राज्य व्यवस्थामा आज विराजमान छन्। तर यही व्यवस्था ल्याउनको लागि आफूलाई समर्पण गर्ने योद्धाहरू आज वैदेशिक रोजगारको विदेशीका गल्ली गल्लीहरूमा बेल्चा चलाउनु पर्ने बाध्यता छ। हामीले कस्तो व्यवस्था लिएका छौँ दर्शकबिन? पक्कै पनि इतिहासले यो उहाँहरूको योगदानलाई मूल्याङ्कन गर्नेछ। हामी फरक विषयतिर प्रवेश गर्न चाहन्छौँ। के छ गीत कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्नु?
कलाकारिता क्षेत्रमा चाहिँ म वैदेशिक रोजगारमा हुँदाहुँदै एउटा मलाई चाहिँ एउटा एकदम दुःखको जस्तै प्रदेशको गीतहरू चाहिँ मलाई म एकदमै सुन्ने गर्थेँ है, सुन्ने पनि गर्थेँ र मैले एउटा दुईवटा गीतहरू पनि लेखेँ। एउटा परदेशिक मा आधारित अरबको खाडीमा भन्ने गीत पनि मैले बनाएँ। त्यसपछि मलाई कलाकारितामा अलिकति चासो बढ्दै बढ्दै गयो र सबैभन्दा एकदमै मलाई मनपर्ने गीत चाहिँ हाम्रो कलाकार आदरणीय व्यक्तित्व राजु परियार दाईका गीतहरू मैले धेरै सुन्ने पनि गर्थेँ र धेरै मन पनि पराउँछु। उहाँको गीतहरू अझै पनि धेरै सुनिरहन्छु।
तपाईँले वैदेशिक रोजगारमा रचेको गीत होइन, लेखेको गीत सम्झाइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
अरबको खाडीमा भन्ने गीत म आफ्नै शब्द सङ्गीत हो, म त्यो एक टुक्का गाउन गइरहेको छु। रुँदै गाउँघर खेतबारीमा म रुँदैछु अरबको खाडीमा। हे तिमी रुकुम म परे रोल्पाको, म परे रोल्पाको, भारकुने मेलामा भेट भएको नमुना गाउँ थवाङ बजार। तिमी कन्ने मै पनि कुमार, हाँसी हाँसी जोडाउन घरबार। तिमी कन्ने मै पनि कुमार, हाँसी हाँसी जोडाउन घरबार।
जनयुद्धकालीनको अवस्थाको घाइते व्यक्ति सुरेस सेन नेपाली, जो चाहिँ प्रवासमा होइन आफ्नो परिश्रम, कडा परिश्रम गर्दा गर्दै पनि देशप्रतिको माया, आमाप्रतिको माया होइन स्वदेशको माटो विदेशको पीडालाई अध्ययन गरेर एकदम मनन गरेर व्यवहारिक लागू गरेर उहाँले गीत पनि प्रदेशको मुलुकबाटै उहाँले गीत रच्नुभएको छ रहेछ। अरबको खाडीमा बोलगीतको सर्जक तथा गायक सुरेस सेन नेपालीज्यू, ल त्यो शब्द सङ्गीत तपाईँको आफै भइसकेपछि त्यो गीत, मिठो गीत दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस्।
यही अरबको खाडीमा भन्ने गीत हुन्छ। हो सारा सपना बोकेर आयो नि, बोकेर आयो नि, झन् दुःख पायो नि न्याउली रुँदै वनको झाडीमा, आमा रुँदै गाउँ घर खेत बारीमा, म रुँदैछु अरबको खाडीमा। धन्यवाद।
आहा, कति मिठो आमाप्रतिको मोह होइन, आमाप्रतिको माया सद्भाव होइन, तपाईँको गीतले प्रष्ट देखाउँछ। के छ अन्य गीतहरू पनि गाइदिनुहोस् न है।
एकदमै म आदरणीय व्यक्तित्व राजु परियार दाईलाई एकदमै हृदयदेखि सम्झिन चाहेँ। उहाँप्रति सम्मान छ। उहाँको एक टुक्का गीत गाउने प्रयास गर्दैछु। सबैजनाले हैन सुनिदिनु होला। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
स्वर समधुर स्वरका धनी हुनुहुन्छ। के छ सुनपानीले छर्क मायालु भन्ने गीत गाइदिनुहोस् न एउटा।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
दर्शकबिन उहाँले ठिक छ। दर्शकबिन उहाँले सनै अनि क्यासियो होइन, मादल, दमा, विभिन्न खालका बाँसुरी, विभिन्न खालका बाजागाजा पनि बजाउन सक्नुहुन्छ। अब के छ, लगभग लगभग कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन। समधुर स्वरका धनी हुनुहुन्छ, तपाईँमा धेरै बहुप्रतिभाशाली ज्ञानहरू छ होइन, अन्य गीतहरू पनि गाउन सक्नुहुन्छ, दोहोरी प्रतिस्पर्धा पनि गर्न सक्नुहुन्छ होइन। पक्कै पनि दाङबाट सञ्चालित विभिन्न पत्र पत्रिकाहरू, विभिन्न चाहिँ दोहोरी साँचहरू हुनुहुन्छ। पक्कै पनि उहाँको स्वर सुनिसकेपछि पक्कै पनि हामीलाई सम्झाउनुहुनेछ। के छ अन्त्यमा एउटा गीत गाइदिनुहोस् न है।
अन्त्यमा हुन्छ, अब म आफ्नै शब्द सङ्गीत गरेको घाइते मुटुको एक टुक्का गीत गाइदिन्छु। यो दिलबाट कसरी निकालु धोका दिन रहेछौ नि सिपालु, तिमीले आफ्नो बनाउने भन्थ्यौ सधैँ मलाई। गयौ तिमी यो छातीमा छुरी रोपेर, बाँचेको छु आजसम्म घाइते मुटु जलाई। कसरी निकालु धोका दिन रहेछौ नि सिपालु, तिमीले आफ्नो बनाउने भन्थ्यौ सधैँ मलाई, गयो तिमी यो छातीमा छुरी रोपेर, बाँचेको छु आजसम्म घाइते मुटु जलाई। रूपैकी रानी रहेछौ नि सानी, कटकै मन खानी, सम्हाली राख रोल्पाकी नानी पोखिला जवानी। हो हो सम्हाली राख रोल्पाकी नानी पोखिला जवानी। हे भन्छन् सबले मलाई, हे भन्छन् सबले मलाई दङ्गालीकाले, बोली छ मिठो यो सोझो ठिटो छु साह्रै दिलवाले। हो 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 बोली छ मिठो यो सोझो ठिटो छु साह्रै दिलवाले। राखिरहेछु मायाको चिनो मै मरेली, त्यही बोली सम्झिनु रेलीको धोका वन। नसम्झे मायाले सम्झे रुन्छ मन, मायाको चिनो मै मरेनी, ए बोली सम्झिनु रेलीको धोका वन। नसम्झे मायाले सम्झे रुन्छ मन। धन्यवाद।
दर्शकबिन, आज हामीले आफैले पनि 3-4वटा गीत रेकर्ड गरिसक्नु भएको रहेछ, अझ त्योभन्दा धेरै पनि होला, सिर्जना गरिरहनु भएको छ होला। पक्कै पनि यति धेरै प्रतिभाशाली समधुर स्वरका धनी आदरणीय व्यक्ति, मेरो नाताले पनि उहाँ दाइ पर्नुहुन्छ, सुरेस सिएन नेपालीजीलाई पक्कै पनि फलो गर्नुहुनेछ र हाम्रो यो भिडियो मार्फत उहाँमा भएको प्रतिभालाई अझ प्रस्फुट र अझ प्रखर बनाउनको लागि दर्शक श्रोताहरूले भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित आज हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।